म ज्ञानेन्द्र शाहीले के भनेर भन्न चाहन्छु भने आफ्नो गर्नुहोस्, आफ्नो खानुहोस्। तपाईँ एकजनाले मात्रै यो देश बनाएर बन्ने होइन। माइका लाल मै हुँ भन्ने मान्छेहरू, मै हुँ साहसी, मै हुँ, म जस्तो निडर कोही छैन भन्ने मान्छे मारेर आएका छन्, कोही रगत चुसेर आएका छन्, कोही देश लुटेर आएका छन्। हरेक कोही मान्छेहरू सही तरिकाले आएको छन्। यस्ता चम्चे, यस्ता दुई जिब्रे, यस्ता दही चिब्रे मान्छेहरूको भर नपर्नु होला भनेर म तपाईँ उसले यातना दिएर मारिन्छ कि उसलाई इन्काउन्टर गरेर मारिन्छ कि अथवा उसलाई सिधै सुट गरेर मारिन्छ।
दर्शकवृन्द नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ एक्टिभिटिज नेपाल हो। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई दबाई हामीसँग जोडिन भने नबिर्सिनुहोला। यस्तै यस्तै फरक प्रस्तुति, यस्तै यस्तै समाचारमूलक भिडियो हेर्न चाहिँ नबिर्सिनुहोला।
नमस्कार, म गणेश छेत्री। म आज पनि हजुरको माझमा देशभित्रकै समसामयिक विषय लिएर आइरहेको छु र हजुरले देखिसक्नु भएको छ हिजो भिडियो भाइरल भएको थियो, सायद अस्तिको स्ट्रिङ अपरेसन हुनसक्छ, सायद भिडियो चाहिँ हिजो भाइरल भएको थियो। मैले फेसबुकमा देखेको थिएँ ज्ञानेन्द्रजीले एउटा यातायात कार्यालयमा भ्रष्टाचार विरुद्ध एउटा स्ट्रिङ अपरेसन गर्नु भएको छ। मैले त्यो विषयमा चाहिँ भन्न आएको छु है। म ज्ञानेन्द्र शाहीले के भन्न चाहन्छु भने ज्ञानेन्द्र शाही तपाईँ मर्नुहुन्छ, तपाईँ सिधै मर्नुहुन्छ, तपाईँले सिधै मार्छन् मान्छेलाई। किन भन्दा तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँ राम्रोसँग अवगत हुनुहुन्छ हाम्रो देशको कानुन, हाम्रो देशको कानुनी व्यवस्थासँग, हाम्रो देशको हरेक कुराहरूसँग तपाईँ राम्रोसँग नजिकबाट अवगत हुनुहुन्छ, राम्रो नजिकबाट मूल्याङ्कन गर्नुभएको छ, नजिकबाट च्याएर राम्रो तरिकाले तपाईँले सबैलाई स्क्यानिङ गर्नुभएको छ। यदि बुझ्दा बुझ्दै पनि तपाईँ यसरी आफ्नो ज्यानको आहुति लगाएर हिँड्नुभएको छ, वाह, म तपाईँलाई सल्युट गर्छु यो तपाईँको कामप्रतिमा। म यो कामप्रति, तपाईँको सराहनीय कामप्रतिमा एकदमै सल्युट गर्न चाहन्छु। म तपाईँलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हृदयदेखि नै म तपाईँलाई देशको सच्चा सपुत भनेर म मान्न चाहन्छु म तपाईँलाई। तर के गर्नु, तपाईँलाई त राम्रोसँग थाहा छ, मभन्दा पनि अझै तपाईँ अवगत हुनुहुन्छ यी कुराहरूमा, हिस्टोरीहरूमा, ऐतिहासिक कुरादेखि लिएर वर्तमानसम्मका कुराहरू लिएर हजुर हरेक कुरामा चाहिँ निपुण हुनुहुन्छ, हरेक कुराहरूमा निपुण हुनुहुन्छ। तर पनि म एउटा तपाईँको समर्थकको नाताले म तपाईँलाई एउटा कुरा सम्झाउन चाहन्छु, छोडिदिनुहोस् यो लफडा छोडिदिनुहोस्। तपाईँ एकजनाको देश होइन, तपाईँ एकजनाले देशलाई यस्तो राम्रो बनाउँछु भन्दाखेरि देशको लागि यस्तो लड्दा लड्दै पनि कतिजना हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू तपाईँको विरुद्धमा छन्। तपाईँको यो राम्रो काम देखि नसक्ने मान्छेहरू हजारौँ छन्। दुनियाँका दिल जलेका छन्, दुनियाँका आँखा बलेका छन्, दुनियाँको जिना हराम भइसकेको छ, दुनियाँलाई जिना हराम भइसकेको छ। त्यस कारणले गर्दाखेरि म ज्ञानेन्द्र शाहीले के भनेर भन्न चाहन्छु भने आफ्नो गर्नुहोस्, आफ्नो खानुहोस्। तपाईँ एकजनाले मात्रै यो देश बनाएर बन्ने होइन। किन भन्दाखेरि तपाईँ जस्तै युवाहरू हरेक ठाउँबाट उठ्यो भने हामी मान्छौँ सम्भव छ, तर तपाईँ एकजनाले मात्रै यिनीहरूले कुनै न कुनै दिन गलारै छोड्नेछन्, ढलारै छोड्नेछन्। किनकि तपाईँ आज मानवको बिचमा हुनुहुन्न, तपाईँ आज कस्ता मान्छेहरूको बिचमा हुनुहुन्छ, कस्ता शोषक सामन्तीहरूको बिचमा हुनुहुन्छ भने मानव रूपी दानवहरूको बिचमा हुनुहुन्छ। मानव रूपी दानवहरूसँग तपाईँ बहस गर्दै हुनुहुन्छ। मैले मान्छु तपाईँ एउटा कलियुगको देवता हो, म मान्छु तपाईँ एउटा कलियुगको कलिदेव हो। तपाईँ यो कलियुगका यिनी राक्षसहरूलाई तपाईँले तहस नहस पार्नको लागि, सर्वनाश गर्नको लागि तपाईँ एउटा जुम्लाबाट उदय हुनुभएको छ, त्यो म मान्छु र म हजुरलाई सल्युट गर्न मन पराउँछु। म हजुरलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र म तपाईँलाई देशको एउटा सच्चा सपुत भनेर पनि म मान्न चाहन्छु। सायद कोही माइका लाल मै हुँ भन्ने मान्छेहरू, मै हुँ साहसी, मै हुँ, म जस्तो निडर कोही छैन भन्ने जस्ता मान्छेहरू पनि तपाईँको जस्तो यो साहस लिएर यस्ता स्ट्रिङ अपरेसनमा इन्ट्री मार्ने मान्छेहरू अहिलेसम्म कोही मै हुँ बहादुर भन्ने बाउले पनि जन्माएको छैन, मै हुँ बहादुर भन्ने मान्छे पनि घुस्न सकेको छैन। वाह, मैले माने तपाईँलाई। हिजोको स्ट्रिङ अपरेसन हेरेको थिएँ, तपाईँको पोइन्टेड बाई पोइन्टेड कुराहरू मैले सबै हेरेँ, तर हेरेर के लाग्यो, के गर्ने, मलाई एकदमै मनमा गर्व छ, म तपाईँप्रतिको एकदम गर्व छु, म ऋणी छु तपाईँप्रतिको। आज तपाईँले आज हामीप्रति आइलाग्ने कुराहरू, हाम्रो जेनेरेसनलाई आइलाग्ने कुराहरूमा तपाईँ आज एक्लो ज्यान लिएर तपाईँ अगाडि बढ्नुभएको छ। दुई हातको दस औँला जोड्न चाहन्छु र राष्ट्रिय सलाम गर्न म तपाईँलाई चाहन्छु। म यति बेला तपाईँको नजिकमा हुन्थ्यो भने म यो कामको लागि म तपाईँलाई पूजा गर्थेँ, आरती उतार्थेँ म तपाईँलाई। तर के गर्नु, प्रवासमा छु, दुःख लागेर आउँछ आफ्नो देशको व्यवस्था समिट्दाखेरि। तर तपाईँ जस्ता मान्छेहरू देशमा धेरै बाँच्दैनन्, मैले त्यति मात्रै भन्न आएको। तपाईँलाई मार्छन्, किन भन्दाखेरि तपाईँलाई राम्रोसँग थाहा छ, मदन भण्डारी जस्ता त्यस्ता जननेता, त्यस्ता निपुण र शक्तिशाली मदन भण्डारी जस्ता नेतालाई त्रिशुलीमा फालेर राष्ट्रपतिको सिंहासनमा बस्ने, राष्ट्रपतिको गद्दीमा बस्ने मान्छेहरू तपाईँकै अगाडि छन् छर्लङ्गै। यो इतिहास मैले तपाईँलाई सम्झाउनु पर्दैन होला। आफ्नै देशका राजा मारेर यिनी चम्चे, दलाल, भ्रष्टाचारी माफियाहरू अहिले जुन सत्तामा छन् नि, हो यस्ता शैली गरेका मान्छेहरू सत्तामा छन्। कोही मान्छे मारेर आएका छन्, कोही रगत चुसेर आएका छन्, कोही देश लुटेर आएका छन्। हरेक कोही मान्छेहरू सही तरिकाले आएको छैनन्, कोही मान्छेले पनि जनताको सेवा गरेर आएको छैन यो त्यो ठाउँमा। यो मन्त्रीमण्डलमा बसेका सत्ता चलाउनेहरू जो पनि कुनै न कुनै काण्ड, कुनै न कुनै देशलाई अगस पुग्ने गरी जनतालाई मारेर देशलाई भुटेर आएका छन् यिनीहरू। भनेपछि यस्ता मान्छेहरूको बिचमा हुनुहुन्छ भनेपछि तपाईँले पनि यिनीहरूले नमारान भन्न सकिन्न, तपाईँले पनि छोडिदिनुहोस्, यो केही छैन। नेपाली जनताहरूले गर्दाभरि समर्थक समर्थक भनेर ताली पड्काउँछन्, पछाडिबाट पिठपछि ताली पड्काउने नेपाली जनताहरूको बानी, खुलेर छाती खोलेर समर्थन गर्ने मैले देख्दैन अझै पनि, होइन? अझै पनि मुखमा राम राम बगलीमा छुरा गर्ने तपाईँकै अभियन्ताहरू छन्, तपाईँकै अभियानकर्ताहरू छन्, तपाईँकै अभियानकर्ताहरू छन्, तपाईँसँगै सहपाठी गरेका सहकार्य गरेका साथीहरू छन्। देख्नु भएन पवित्रा लामा अहिले काङ्ग्रेसमा छिरिसकेपछि तपाईँकै खेदो खनिरहेको छ, देख्नु भएको छैन? अस्तिको इन्टरभ्यूमा चाहिँ उहाँले के भन्नुभएको थियो? ज्ञानेन्द्रले विदेशबाट आएका सहयोगका पैसाले हिनामिना गर्छ, एउटाको एकाउन्टमा हालेर उसको एकाउन्टमा ट्रान्जिट गर्छ, उसले खान्छ भर्छ, नेपाली जनताहरूले उसले ठग्न खोजिरहेको छ, यसको भर नपर भनेर चाहिँ उसले कसरी तपाईँको बारेमा त्यस्तो अभिव्यक्ति दिएको थियो? त्यो बारेमा पनि म बोलेको थिएँ, तपाईँले मैले भनेको थिएँ यो विषयमा चाहिँ ज्ञानेन्द्र शाही तपाईँले सफाइ दिनुहोस्, मान्छेहरूलाई चाहिँ यो विषयमा प्रुफ गर्नुहोस्। पवित्र लामाले तपाईँले भ्रष्टाचार गरेको प्रुफ गर्यो भने चाहिँ तपाईँ जेल जानुपर्छ, यदि होइन भने चाहिँ तपाईँले चाहिँ पवित्र लामाले तपाईँको चरित्रमाथि दाग लाउन पाउँदैन भनेर चाहिँ हामीले भनेका थियौँ पटक पटक। तपाईँले चाहिँ यो कुराको सफाइ दिनुहोस् भनेर भनेको थिएँ। हुन त तपाईँ पनि आफ्नो कार्य व्यस्ततामा हुनुहुन्छ होला, तपाईँले दिन सक्नु भएन, तर यो कुराको चाहिँ सफाइ दिनु होला। पवित्र लामालाई त्यत्तिकै नछोड्नु होला, तपाईँको बारेमा उल्टो सुल्टो बोल्ने यो पवित्र लामाले नछोड्नु होला। र हिजोको इन्टरभ्यूमा पनि यसले भनेको थियो पटक पटक यो तपाईँको खेदो खनिरहेको छ, किन भन्दाखेरि तपाईँको हाइफाई, तपाईँको अब यसले चाहिँ यो जनता पक्षमा गइरहेको छ, जनताको मायालु भयो, अब ज्ञानेन्द्र शाही भन्दा म चाहिँ अब ओझेलमा पढ्दै पढ्दै गएँ भन्ने हिसाबले चाहिँ उसले डाह लागिरहेको छ। पहिले जुन तपाईँसँग हिँड्नेलाई उसले जुन सुख सुविधाहरू पाएको थियो नि, त्यो सुख सुविधाहरू अहिले खोसिए, त्यो सुख सुविधाहरू छैनन् उसँग, त्यो उसको त्यो किसिमको उसको भेराइटीहरू, त्यो किसिमको उसको हाइफाईहरू अहिले छैन। अहिले जनतामा जान पनि उसलाई जाँदाखेरि पनि जनतामा गयो भने पनि उसले काङ्ग्रेसको कार्यकर्ता भनेर चिन्छन्। काङ्ग्रेसको कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता के खोज्न गएको? त्यस्ता अवसरवादी आइमाईहरू, यस्ता अवसर महिलाहरू अझ खुब सामाजिक अभियन्ता रे, 29 दिनदेखि 39 दिनदेखि हामी रोडमा छौँ रे। नाटक अवसरवादी मान्छे बटुल्न लागि केही दिन मान्छेहरूले खुवाएर केही दिन मान्छेहरूको मायालु बनेर तैँले अवसर लुट्न खोजेको होइन। त्यस्ता अवसरवादीले हामीले राम्रोसँग चिनेका छौँ। पवित्र लामा राम्रोसँग सुन, तैँले ज्ञानेन्द्र शाहीले पटक पटक आरोप लाउने काम नगर, कि त प्रुफ गरेर देखा, नत्र भने तैँले पटक पटक मिडियामा आएर तेरो फुक्लो गालाहरू त्यो कुकुर जस्तो नबुक, धेरै रिस नउठा हाम्रो है। यद्यपि ज्ञानेन्द्र शाहीले त्यस्तो गरेको छन् भने ज्ञानेन्द्र शाहीले तुरुन्तै प्रुफ गरेर जेल हाल, तेरो हिम्मत छ त्यस्ता आरोप लाउने, जे पनि बोल्दै भाइरल भइदिने? तँलाई त यस्तो गाली गर्न मन लागेको छ नि, तँलाई यस्तो गाली गर्न मन लागेको छ, त केटा मान्छे भएको भए मैले के गर्थेँ भन्ने कुरो त थाहै छैन। अझै पनि छोरी मान्छे होस्, रेस्पेक्ट गरेर बोलेको छु म तेरो, जस्तो तैँले बोलेकी छस् त्यही तरिकाको जवाब दिएको छु मैले, जस्ताले तस्तै गर्न हामीले पनि आउँछ। त्यस कारणले गर्दाखेरि ज्ञानेन्द्र शाहीजीलाई म फेरि पनि भन्न चाहन्छु, तपाईँलाई यो देशमा धेरै बाँच्ने दिन छैन जस्तो मलाई लाग्छ। तपाईँलाई यो देशमा तपाईँले यस्तो गरेर बाँच्न अधिकार तपाईँले दिँदैनन्। यिनीहरूले तपाईँको अधिकार खोज्छन्, तपाईँको मौलिक हक अधिकार यिनीहरूले हनन गर्छन्, यिनीहरूले तपाईँलाई यातना दिँदै तपाईँले यिनीहरूले मार्नेछन्। यो सरकारले, यो व्यवस्थाले तपाईँले मार्नेछ। ज्ञानेन्द्रजी, चितवनको घटना तपाईँले छर्लङ्गै छ होला, ती चितवन त्यस्तो काली लाग्दो घटनादेखि लिएर हरेक ठाउँ ठाउँमा पाइला पाइलामा तपाईँको जिन्दगी खतरामा छ। त्यस कारणले गर्दाखेरि तपाईँको मात्रै देश होइन, यो जनताहरूको लागि तपाईँ एक्लै लडेर मात्रै हुने होइन। जनताहरूले बुझेपछि आफै स्वतन्त्र हिसाबले तपाईँको जस्तै दिमाग गरेर तपाईँको जस्तै स्वतन्त्र मन ठानेर तपाईँको पछि हिँड्छन् भने ठिक छ, सबै मिलेर गरौँ, नत्र भने मुखमा राम राम बगलीमा छुरा गरेर समर्थन गर्ने समर्थकहरू यस्ता चम्चे, यस्ता दुई जिब्रे, यस्ता दै जिब्रे मान्छेहरूको भर नपर्नु होला भनेर म तपाईँलाई भन्न चाहन्छु। म यति मात्रै भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि तपाईँ मर्नुहुन्छ, तपाईँको मृत्यु सुनिश्चित छ, म यही भन्न चाहन्छु। किन भन्दाखेरि नेपालमा राम्रो काम गर्ने मान्छे टिक्दैन ज्ञानेन्द्रजी, यसरी सुन्नुहोस्, नेपालमा राम्रो काम गर्ने मान्छे टिक्दैन। उसलाई कुनै पनि हालतले कुनै पनि तरिकाले फसाएर हुन्छ कि कुनै पनि उसको हत्यारा अपराधी कुनै न कुनै एउटा ट्याग भिराएर उसलाई जेल हालेर सडाएर मारिन्छ कि उसले यातना दिएर मारिन्छ कि उसलाई इन्काउन्टर गरेर मारिन्छ कि अथवा उसलाई सिधै सुट गरेर मारिन्छ कि अथवा उसलाई कुनै एक्सिडेन्ट गराएर मारिन्छ, त्यो कुनै हामीलाई थाहा हुँदैन। त्यो प्लान बनाउने मान्छे त्यस्ता माफियाहरूले आफै जानेका होलान्। त्यस्ता मान्छेले, मान्छे मार्न जानेका मान्छेहरूले मात्रै यस्तो योजनाहरू मिलाउन सक्छन्। हामी सिधा सादाले त के थाहा, हामी सिधा सादाले त सक्छौँ भने गरेर खान्छौँ, अलिकति बढी छ भने कम भएकाले बाँडचुडी खान्छौँ, हाम्रो जीविकोपार्जन त चलिरहेको छ जसरी पनि होइन। र पनि तपाईँको कामको लागि म फेरि पनि सल्युट गर्न चाहन्छु, मनदेखि हृदय आभार प्रकट गर्न चाहन्छु हजुरलाई है। तपाईँ देशको एउटा सच्चा सपुत हो, तर देशको सच्चा सपुतलाई यो देशमा बस्ने मान्छेहरूले पचाउन सक्दैनन्, ठाउँ दिन सक्दैनन्। बरु तपाईँ यसो गर्नुहोस्, भ्रष्टाचार गर्नुहोस्, मजाले भ्रष्टाचार गर्नुहोस्, अनि त्यस पछाडि गुन्डागर्दी गर्नुहोस्, यो नेताहरूको पछाडि लाग्नुहोस्, अनि त्यहाँबाट यिनीहरूले के भन्छ, हो ज्ञानेन्द्र शाही is great person, Gyanendra Shahi is very good person भनेर तपाईँको यति वाहवाही हुन्छ, यति वाहवाही हुन्छ, पुरै छोडिदिनुहोस्। तर मलाई थाहा छ तपाईँको इमानले, तपाईँको जमानले, तपाईँको इज्जतले, तपाईँको देश प्रेमी र राष्ट्रभक्ति मायाले र तपाईँको सोच र विचारले त्यो कदापि तपाईँले गर्न दिँदैन।
तपाईँ एउटा सच्चा राष्ट्रभक्ति युवा, तपाईँ एउटा राष्ट्रप्रेमी, तपाईँ एउटा देशप्रेमी, तपाईँ एउटा जनता प्रेमी मान्छे हो तपाईँ भनेको मलाई थाहा छ। तपाईँको 100मा 5% त के 0.5% पनि तपाईँको दिमागमा यस्ता कुराहरू आउँदैनन्, तपाईँले यस्तो सोच्नुहुन्न। तर मैले तपाईँले भन्नु खोजेको के त भन्दा हाम्रो नेपालमा यस्तो गरेपछि मात्रै मन पर्छ, यस्तो गरेपछि मात्रै मान्छे टिक्न सक्छ, यस्तो गरेपछि र मान्छे टिक्न सक्दैन भन्न खोजेको। जस्तै राम्रो काम गर्ने मान्छे टिक्दैन, नराम्रो काम गर्ने मान्छे चाहिँ मजाले टिक्छ नेपालमा। मैले त्यति मात्रै भन्न खोजेको तपाईँले सर्टकटमा। त्यस कारणले गर्दाखेरि मजाले एकदमै सुरक्षित भएर हिँड्नु होला। तपाईँको हिजोको स्ट्रिङ अपरेसन देखेपछि मलाई तपाईँले पटक पटक त्यो भिडियो मैले अन्तिम समय हेर्दाखेरि पनि मैले तपाईँलाई मनदेखि नै सल्युट गर्दै त्यो भिडियो हेर्दै गरेँ। तपाईँमा त्यो आवाज, त्यो सिंहको गर्जन, त्यो तपाईँको सत्यको बोली, पोइन्टेड टु पोइन्टेड, तपाईँमा मैले कुनै कमीको देखेको छैन, तपाईँमा मैले कुनै पनि कमी देखेको छैन। तपाईँले एकदमै प्रुफ बाई प्रुफ कुरा गर्नुभएको छ। ती मान्छेहरूलाई जेल हाल्नुहोस्, हामी पनि साथ दिन्छौँ, प्रवासबाट पनि साथ दिन्छौँ, हामी पनि आउँछौँ, नेपालमा आएर पनि हामी आउँछौँ, तपाईँले भेट्छौँ, तपाईँले साथ दिन्छौँ। प्रवासबाट गर्नुपर्ने जति पनि सहयोग समर्थनहरू हामी गर्छौँ। घरमा आएर नेपालमा आएछौँ भने पनि तपाईँलाई हामी बरु मर्नु पर्ला, सत्यको पक्षमा बोल्दै गर्दाखेरि, सत्य पक्षमा लड्दै गर्दाखेरिमा देशको लागि मर्नुपर्छ भने बरु मरौला, बरु जेल गए जाउँला। हामी एकपटक तपाईँको समर्थक भएर हामी अवश्य पनि तपाईँसँग हातेमालो गर्नेछौँ, तपाईँसँग काँधमा काँध मिलाएर हिँड्नेछौँ, तपाईँसँग हात मिलाएर हिँड्नेछौँ, एकजुट भएर हिँड्नेछौँ हामी नेपाली युवाहरू भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। फेरि पनि यस्तै यस्तै घटनाहरू दोहोरिएछन्, फेरि पनि यस्तै यस्तै देशका गतिविधिहरू मैले पाएछु भने अवश्य पनि तपाईँको बारेमा केही बोल्ने मौका दिनुहोला भनेर म भन्न चाहन्छु। यसर्थ म यति भन्नको लागि हजुर कहाँ आएको थिएँ, यो फोन मार्फत, यो लाइभ मार्फत, यो इन्टरनेट मार्फत। धन्यवाद।